आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
समस्याहरू कसरी समाधान गर्ने भाग 6। जय मसीह। आज मंगलबार अगस्त 20 तारिक भाद्र 3 गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना 16 अध्यायको 33 पद। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। तपाईले आफ्ना समस्याहरूलाई दृष्टिकोण अवधारणामा राख्ने प्रयास गर्नुपर्छ। तपाईले सम्भवतः यस्तो भनाइ सुन्नुभएको छ होला, मसँग जुत्ता नभएकोले मैले गनगन गरे, त्यसपछि मैले खुट्टा नै नभएको एउटा मानिसलाई भेटें। पिनट्स नामक कार्टून कार्यक्रममा स्नूपीले धन्यवाद ज्ञापन रात्रि भोजमा कुनै परिवारसँगै बसेर टेबलमा खाँदै रमाएको देख्यो, जबकि त्यति बेला ऊ बाहिर बसेर कुकुरले खाने भोजन खाइरहेको थियो। उसले विचार गर्यो, त्यो कस्तो हुन्थ्यो होला, सबैजना आज टर्की मासु खाइरहेका छन्, तर म कुकुर भएकोले खालि कुकुरले खाने भोजन मात्र खान पाएको छु। अचानक उसले आफ्नो दृष्टिकोण अवधारणा बनायो। पक्कै पनि यदि म टर्की चरा भएर जन्मेको भए स्थिति झनै नाजुक हुन्थ्यो। हाम्रो समस्या कति ठूलो वा कति जटिल देखिन्छ भन्ने कुरा प्राय हाम्रो दृष्टिकोणमा निर्भर गर्छ। हामीले सामना गर्ने धेरै कठिनाइहरू कुनै कुराको बृहत योजनामा एकदम न्यून हुन्छन्। जब हाम्रो कुनै साथीलाई क्यान्सर लाग्छ वा उसले आफ्नो प्यारो व्यक्तिलाई गुमाउँछन्, हाम्रा समस्याहरू एकदमै न्यून भएको हामीलाई याद हुन्छ। एकजना लेखक जेम्स एगी सम्झन्छन्, जब उनी एकदमै निराशामा थिए त्यति बेला अपालाकिया सहर अमेरिकाको एउटा सहरको मध्यभागमा उनी एक गरिब वृद्ध महिलासँग कुराकानीमा अल्झेका थिए। तिनी एक झुत्रो बोराको झुपडमा बस्थिन्, जसको भुइँ धुलाम्य थियो र भित्र कुनै तातो थिएन। उनले सोधे, यदि कसैले तपाईलाई यसबाट बाहिर निस्कनको लागि केही पैसा दिएर मद्दत गरेमा तपाईँ के गर्नुहुनेछ? ती महिलाले एकछिन विचार गरेर भनिन्, मलाई लाग्छ म त्यो गरिबलाई दिन्छु। तपाईँको भन्दा ठूलो समस्याहरू रहेको मानिसहरू तपाईँको वरपर छन् भन्ने महसुस गर्नुभयो भने यसले तपाईँलाई आभारी र विचारशील बनाउँछ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। परमेश्वरले आजको दिनमा तपाईहरूलाई धेरै आशीर्वाद दिनुभएको होस्।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, YouTube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।